सुकुम्बासी बस्तीबाट उद्धार गरी होल्डिङ जोनमा राखिएका भेषराज दर्जीको हिजो मृत्यु भएको छ। परिवारले सरकार आरोप लगाइरहेका छन्। होल्डिङ जोनमा राखिएको अवस्थामा सही उपचार र पोषणयुक्त खाना नहुँदा उनको मृत्यु भएको भन्दै यस स्थानमा राखिएका परिवार र विभिन्न सुकुम्बासी अभियन्ताहरूले आक्रोश पोखिराखेको अवस्था छ। यति बेला हामी विशेष गरी किर्तिपुरको होल्डिङ जोनमा छौँ। यो विशेष गरी राधा स्वामी सत्सङ्ग केन्द्रको होल्डिङ जोनको अगाडिपट्टि हामी छौँ। परिवारसँग संवादको प्रयास गरिरहेका छौँ। कसरी उहाँको मृत्यु भयो? के साँच्चीकै सरकारको कमी कमजोरी भएको हो? सरकारले पछिल्लो समय दिएको जानकारी अनुसार सुकुम्बासीहरूलाई निकै प्रविधियुक्त र सुविधायुक्त ढङ्गबाट राख्यौँ भन्ने सरकारको तर्क छ। राम्रोसँग खाना र डाक्टरको सुविधासहित राम्रो उपचार र औषधि व्यवस्थापनसहित हामीले सुकुम्बासीलाई व्यवस्थापन गरेका छौँ भन्ने तर्क हामीलाई पटक पटक पत्रकार सम्मेलन मार्फत सरकारका प्रवक्तासहित सरकारले दिने गरेको छ। के छ यहाँको अवस्था? यो अवस्था हामी बुझ्दैछौँ। हामी यस क्षेत्रमा रहेर विभिन्न सुकुम्बासी बस्तीबाट उद्धार गरी ल्याइएका व्यक्तिहरूसँग संवादको प्रयास गरेका छौँ। यो भिडियो तपाईँहरूसँग दिन्छौँ। केन्द्र किर्तिपुर बाहिर छौँ। विशेष गरी यो विभिन्न क्षेत्रबाट उपत्यकाका सुकुम्बासी बस्तीबाट उद्धार गरिएका व्यक्तिहरूलाई राखिएको होल्डिङ जोन हो। यहाँनिर हिजो भर्खरै मात्र सरकारको लापरवाहीले भनौँ अथवा उपचारको कमीले एकजनाको मृत्यु भएको छ। आज हामी उहाँको परिवारसँग के भएको हो घटना, त्यस सन्दर्भमा रहेर संक्षिप्त कुराकानी गर्छौँ। नमस्कार, पीडामा हुनुहुन्छ।
नमस्कार।
यहाँको श्रीमान भेषराजजीले हिजो यही होल्डिङ जोनमा रहँदै गर्दा ज्यान गुमाउनुभयो। के थियो उहाँको?
पहिला त उहाँको फोक्सो प्यानक्रियाजको समस्या थियो, त्यही बिग्रेर पनि अहिले फोक्सोमा पानी जम्ने, सुगर अनि टिबी पनि देखाएको थियो। त्यहाँबाट मैले अर्का घरमा काम गरेर दबाईहरू टाइममा खाना पनि खुवाउने गरेको थिएँ। अनि अब त्यहाँ सरकारले डोजर लगाइदिएपछि हाम्रो भएको घर पनि भत्कियो। अनि यहाँ त्यहाँबाट यहाँ हामीलाई ल्याउनु भयो। यहाँ यहाँ ल्याइसकेपछि उहाँलाई अब खानाको पनि टाइम भएन राम्रो, न माछा मासु खाने बानी थियो उहाँको, त्यो पनि टाइममा भएन, दबाई पनि भएन।
यहाँ किर्तिपुरको होल्डिङ जोनमा।
दबाई दिनुहुन्थ्यो त्यो एउटा सिटामोल, दुखाइ कम गर्ने सिटामोल दिनुहुन्थ्यो, त्यसले त दुखाइ कम मात्र हुने, अब भित्री रोगलाई त निको हुँदैन त्यसले। अनि त्यही कारणले गर्दा पनि अलिअलि बिरामी झन् साह्रो हुँदै जानुभएको थियो। अब म काम गर्न जाउँ भने बच्चा छ, बिरामी छोडेर जानु नमिल्ने, काम छैन। अनि अब आफूले गर्न पाए पो राम्रो हुन्छ। अब यहाँ छैन खाना पनि, अब त्यही हो, पहिला सरकारले दिँदा बिहान चिया बिस्कुट दिनुहुन्थ्यो, अनि खाना दिनुहुन्थ्यो 10 बजीतिर। अब दिउँसो पनि खाजा चिया दिनुहुन्थ्यो, बेलुका खाना दिनुहुन्थ्यो 4 टाइम। अनि फेरि 8 बजीतिर बिरामी बच्चाहरू बुढाबुढीलाई दुध दिनुहुन्थ्यो, त्यही खानुभएको थियो। अब
अहिले चाहिँ उहाँको भेषराजजी, हजुरको श्रीमानको स्वास्थ्य चाहिँ तपाईँले भन्नुभयो पेनक्रियाजको समस्या थियो। अब यहाँनिर सरकारले चाहिँ के भन्दैछ भने हामीले लिएर गएको होल्डिङ जोनमा एकदमै डाक्टरको उच्च निगरानी छ, औषधिको एकदमै राम्रो व्यवस्थापन छ भन्ने उहाँहरूको तर्क छ सरकार पक्षको। अब तपाईँले भन्नुभयो यहीँ रहँदै गर्दा खानपिनको व्यवस्था मिलेन भन्नुभयो, के हो यो चाहिँ?
डक्टर त छैन नै, दबाई त अलिकति दिने, त्यही सिटामोलहरू ल्याउने हो, सिटामोल दिएर त हुँदैन।
सिटामोलभन्दा अरू औषधि दिन्न त्यसो भन्नुभयो।
अह सिटामोल अनि त्यो घाउमा लाउने मलमहरू त्यत्रो ल्याउनुहुन्छ, त्यसले त अब निको हुँदैन नि त उसको भित्री रोग त। अब त्यो खाएर मात्रै त नहुने, उसलाई त अरू नै उपचार चाहिएको। अहिले त्यो डक्टर पनि छैन यहाँ, दबाई पनि छैन, सबै बन्द।
भनेपछि तपाईँको श्रीमान चाहिँ दीर्घरोगी हुनुहुन्थ्यो।
हजुर।
अब उहाँको स्वास्थ्य चाहिँ कहिलेदेखि बिग्रियो? अब यहाँ सरकारलाई अथवा यहाँको सम्बन्धित निकायलाई जानकारी गराउनु भएको थियो कि थिएन? यहाँले के
उता हुँदा त अलिक ठिकै हुनुहुन्थ्यो, जब यहाँ ल्याएपछि मेरो काम पनि छुट्यो, अब उसलाई चाहिँ अलिक मनमा पिर पनि भयो होला, त्यहाँबाट अलिक जिउ खस्किँदै गएको थियो। अनि अब पहिला पनि राखेको हामीले हस्पिटल, त्यहाँ पनि अब उपचार नभएर अनि बिरामी फेरि आफ्नो सँग कमाइ छैन, कहाँबाट दबाई गर्नु मैले पनि भने। अनि त्यहाँबाट अस्ति बिरामी साह्रै भएर एम्बुलेन्स बोलाउँदा पनि आउँदैछु भन्नुभयो, फेरि अनि पछि म अरू म्यामहरूले अर्को एम्बुलेन्स बोलाएर अनि पठाउनु भएको। अलिकति ढिलो भएको थियो भने त्यतिखेरै जानुहुन्थ्यो उहाँहरूले, ढुकी मात्रै थियो हस्पिटल पुऱ्याउँदा यहीँ गाह्रो भइसकेको थियो।
यहीँ गाह्रो भइसक्यो।
अनि उता लगेपछि आइसियु खाली छैन, तपाईँहरूले कहाँ लानुहुन्छ लानु, पैसा छ भने लानु, अब छैन भने त हामीले यहाँ आइसियु खाली छैन, के गर्नुहुन्छ, नगरपालिकासँग कुरा गरेर कुन हस्पिटल लाने हो लानु भन्नुभयो। अनि त्यति भन्दा नि अनि अरू म्यामहरूलाई मिसहरूलाई कुरा गरेपछि उहाँहरूले कुरा गरेर अनि खाली छ भनेर अनि हामीलाई त्यहाँ सारिदिनु भयो बेलुका। अनि त्यहाँबाट फेरि भोलिपल्ट फेरि के भन्नुभयो हस्पिटलबाट, तपाईँहरू सुकुम्बासीमा बसेको हो होइन त्यो प्रमाण ल्याउनु भन्नुभयो हस्पिटलले। फेरि म यता नगरपालिका म्याम, एकजना म्यामले कुरा गरेर नगरपालिकाको स्वास्थ्य विभागको नम्बर दिनुभयो र त्यहाँ गएर कुरा गरेर फलाना ठाउँको हो, यसरी होल्डिङ सेन्टरमा राखेको छ भनेर उहाँले पत्र लेखिदिनु भयो र त्यो लगेपछि मात्रै भर्ना लिनुभयो आइसियुमा, नभए लिनुभएको थिएन।
ए भनेपछि तपाईँहरू यहाँ सुकुम्बासी भएर यो होल्डिङ जोनमा बसेकै कारण अस्पतालले पनि अलिक फरक व्यवहार गर्यो भन्ने लाग्यो त्यसो भए।
त्यहाँ पत्र लेखेर लगेपछि मात्रै आइसियुमा सारिदिनु भयो सबै। अनि कागजपत्र बनाएर ल अब निःशुल्क हुन्छ, अब हामीले गर्नु सक्ने गर्छौँ, तपाईँहरूले अलिअलि तपाईँ बाहिर किन्नु भन्नुभयो डक्टरले त्यहाँ पनि।
जस्तो कि उहाँको अब देहावसान भयो, उहाँ स्वर्गीय हुनुभयो, यहाँ भर्ना हुनुहुन्छ। जस्तो कि उहाँलाई चाहिँ अहिले तपाईँलाई के लाग्छ अब त्यो यो सुकुम्बासी बस्तीबाट हटाएर होल्डिङ जोनमा राखेकै कारण उहाँको मृत्यु भएको भन्ने तपाईँहरूको तर्क के हो? अहिले सामाजिक सञ्जालमा निकै आलोचना छ, धेरैले चाहिँ सरकारको कमी कमजोरीको कारण चाहिँ उहाँको मृत्यु भयो भन्ने तर्क पनि छ। तपाईँलाई चाहिँ के लाग्छ?
बिरामी हो, अब यहाँ भनेको खानपान नमिलेर पनि हो, खानपान छैन, अब दबाई राम्रो गर्न पाइएन। अब खानपानमा अब उसलाई भन्नु भने बिहान बेलुका खालि उसलाई माछा मासु, अन्डा, फलफुल चाहिरहने हो।
यहाँ चाहिँ दिएन त्यस्ता कुराहरू?
यहाँ त छैन, त्यो त दिनु भएन। यहाँ त्यही खायो, दाल भात सब्जी खायो, न अरू त केही छैन।
खाना त पेटभरि दिन्छ।
खाना त पेटभरि हुन्छ, तर पनि अब उसलाई चाहिने भनेको माछा मासु, अन्डा, फलफुल, दुध खानुपर्ने, त्यति उसले पाउनु भएन यहाँ आएपछि चाहिँ।
अब सम्बन्धित निकायलाई के छ त तपाईँको सन्देश, सरकारलाई अथवा सम्बन्धित निकायबाट अब के अपेक्षा गर्नुभएको छ? अब यहाँ त तपाईँहरू जस्ता थुप्रै परिवार यहाँ हुनुहुन्छ, कति बिरामी दीर्घरोगीहरू पनि हुनुहुन्छ, के छ अब तपाईँको सन्देश चाहिँ उहाँहरूलाई?
मेरो त माग त्यही हो, मेरो बालकको छोरा छ, उसलाई निःशुल्क पढाइदियोस्, मलाई राम्रो व्यवस्था गरेर अब राम्रो काम लगाइदियोस्। अब उनीहरूले के गर्न सक्छ मेरो लागि सहयोग सबै गरिदिनु पर्यो, उनीहरूले सरकारले गरिदिनु पर्यो। अब मेरो श्रीमान हुनुहुन्न, म एकल महिला भएँ, मेरो लागि उहाँहरूले के गर्न सक्नुहुन्छ त्यो सबै गरिदिनु पर्यो, व्यवस्था राम्रो गरिदिनु पर्यो।
के भन्नुभएको छ अहिले हजुरको श्रीमानको मृत्यु भइसकेपछि होल्डिङ जोनका कोही त इन्चार्ज हुनुहुन्छ होला अथवा यहाँको जिम्मेवार निकायले चाहिँ
कुरा गर्ने भन्नुभएको छ। अहिले अब त्यो जाहेरी लिन त जानुभएको छ मेरो दाईहरू, अब उहाँहरू आएपछि यहाँ कुरा गर्ने अनि पोस्टमार्टमको लागि
जाहेरी लिन भन्नुभयो, कस्तो हो त्यो चाहिँ?
त्यो पोस्टमार्टमको लागि त्यो जाहेरी लिन जानुभएको छ।
ए
अब त्यो ल्याएपछि अनि पोस्टमार्टम भएपछि अनि उहाँहरूले अब के अब उहाँहरूसँग कुरा गर्ने भन्नुभएको छ।
ए ओके। अब सरकारलाई के छ त तपाईँको सन्देश? अब यति बेला बालेन्द्र शाह देशको प्रधानमन्त्री हुनुहुन्छ, धेरैले उहाँबाट सुशासनको अपेक्षा गरेको छ, तपाईँहरूलाई अप्ठ्यारो बनायो भन्ने तर्क पनि छ, के छ उहाँलाई तपाईँको सन्देश अब चाहिँ?
अब अप्ठ्यारो त बनाएको त दुखी गरिबहरूलाई अब यसरी उठाएर यहाँ ल्याइदिएको छ, न राम्रो व्यवस्था छ। अहिले अब क्याटरिङबाट पनि दुई टाइमको खाना दिनुहुन्छ, बिहान चिया, त्यतिले मात्रै त हामीलाई जिन्दगी चल्दैन। काम पनि चाहियो हामीलाई, व्यवस्था छिटोभन्दा छिटो गरिदिनु पर्यो सरकारले। अब धेरै यहाँ दीर्घ रोगीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि उपचार चाहिन्छ। अब मेरो जस्तो हालत त कसैको नहोस्।
यो तपाईँको अहिलेको हकिकत सरकारकै कारण भयो भन्ने लाग्छ हजुर?
अब सरकारले यहाँ लिएर राखिदिएपछि उपचारै गर्न पाइएन। उहाँहरूले अलिक राम्ररी राखिदिनु भएको थियो भनेदेखि त उहाँ पहिला होटल लाइनमा काम गर्नुहुन्थ्यो, त्यहाँबाट बिरामी भएपछि छोड्नु सक्नु भएन काम गर्न, त्यहाँबाट मैले हो परिवार धानेको एक्लैले
उहाँ के काम गर्नुहुन्थ्यो तपाईँ?
के गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
घरायसी काम गरेर श्रीमानलाई अब हेरविचार गर्ने, अनि माछा मासुहरू पनि टाइममा मैले खान पुरै गएको थिएँ। अब अहिले यहाँ ल्याएपछि काम पनि भएन मेरो, उहाँहरूले खाना पनि टाइममा पाउनु भएन। अब सरकारले त हेर्नु पर्यो, त्यही हो।
हजुर, अहिले तपाईँहरूलाई के काम गर्ने वातावरण यहाँबाट जान दिनुभयो कि किन काम गर्ने वातावरण भएन भन्ने?
अब काममा जाने त गइरहनु भएको छ, अब नाम टिपाउनुपर्छ जाँदा आउँदा। अब म त सानो नानी छ, बिरामी छोडेर काममा जान मिलेन, अब खर्च पनि भएन मसँग, त्यही भएर उहाँलाई मैले राम्रो खाना पनि दिन सकिनँ। यहाँको दाल भात मात्रै खाएर पनि त बिरामीलाई निको हुँदैन।
हजुर।
अब सरकारले मलाई मेरो छोराको लागि दिनु पर्यो।
अनि तपाईँको घर त भत्काएको छ, अब घर बनाउनु पर्छ कि पर्दैन? कसले बनाउने हो?
घर पनि बनाइदिनु पर्यो सरकारले। मेरो बच्चा
तपाईँ कुन बस्तीमा बस्नुहुन्छ होला?
शान्तिनगर।
शान्तिनगर, तपाईँ सुकुम्बासी बस्तीमा बस्नुहुन्छ। अब चाहिँ तपाईँले सरकारले भत्किएका घरहरू पुनर्निर्माण गरिदिनुहोस्, आफ्नो र बच्चाको उचित व्यवस्थापन गरिदिनुहोस्।